र पो हामीले तपाईँहरूको छोरीचेली भेटेको ठुलो मान्छे बन्नु लाग्यो हजुर। र किनभनेदेखि हजुरहरूले हाम्रो छोरी चेलीहरू, ज्वाइँ चेलाहरू फलो ठुलो हिँड्दाखेरि ठेस नलागोस्, हामीले दिएको आशिष माथि रहोस् भन्ने आशिष दिनुभएको थियो पहिल्यै र त अहिलेसम्म हजुरहरूको चाहिँ नखसेको कारणले अब यहाँ हाम्रो भाइ भतिजो नातिहरूले पनि सिम बेगरको आदि हामी भयौँ न, उहाँहरू हुनुहुन्थ्यो र हामी भयौँ। अहिले उहाँहरूले गर्दाखेरि हामीले डाँडाकाँडा ढाकेर सबैलाई आनन्द खुसी राखेर हिँड्नु डुल्नु पाइराखेको छौँ भन्ने आदरले हजुरहरूलाई बाहनले होइन हजुर आनले यसरी नै मेरो मावलीहरूलाई परम्पर बाँचुन्जेल सदाभर हामीले स्वीकार गरिराख्नु पाऊँ भन्ने खालको उहाँहरूको विचार भएर हजुर यसो।
भाँडा मान्नु ज्वाइँ चेलालाई हामी के एक वचन दिनु हामी पाऊँ।
हजुर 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 नाता, अनि यसो सदाभरि मावलीहरूलाई मानिराख्नु पाऊँ, मावलीहरूको पनि आशिक हामीले थापिराख्नु पाऊँ भन्ने यसो वाहनले होइन हजुरहरूको शिर उप सदाभरि उहाँहरू हुनुहुन्थ्यो र हामी यत्रो भयौँ भन्ने खालको उहाँहरूको सोचाइ भएर हजुरहरूलाई वाहनले होइन आनले नाताहरूलाई यस्तो पो हामीले त गऱ्यौँ है हजुरहरू। ल यही हो हजुर।
अहिले एकदमै खुसी छु।
हजुर हजुर।
अनि हामी एउटा सिम बनिन्छ।
हजुर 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 बाबा।
हामी हिमाल बनिन्छ।
हजुर हजुर हजुर।
जहाँसम्म तपाईँहरू यो चाहनु भएको थियो, हामी बगेर आएको थियो, तपाईँहरू हामी थियौँ र तपाईँ बग्नुभयो।
हजुर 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 हजुर।
हाम्रो भाँडा मान्ज्यू, मेरो छोरी ज्वाइँहरू, मेरो बहिनी ज्वाइँहरू सबै फलोस् फुलोस्।
हजुर। हजुर हजुर बाबा। हजुर हजुर।
केही परेको ठाउँमा हामी माइती अर्थात् माउली अर्थात् भाँडा के कस्तो अवस्था पर्छ, त्यो ठाउँमा हामी छँदैछौँ।
हजुर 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 बाबा, त्यही।
हामी जान्दैनौँ बोल्नु हाम्रो
एकै खालको रहेछौँ।
बातमा।
हजुर हजुर।
हाम्रो चाहिँ जोस हर्सङ बारेमा जान्दैन रहेछ बोल्नु। तर मैले यस्तै सोचेको छु तपाईँहरूलाई, अहिले तपाईँले खुला आस्थाले बोल्नुभयो, मलाई सजिलो लाग्यो।
हजुर हजुर हजुर।
हामी कस्तो तरिका बोल्दाखेरि हामी छेत्रीमाको रूपमा बोलिरहेको छौँ।
हजुर हजुर, त्यही र त हो हामी। हजुर।
नत्र भने ओको जे तासे, जे गरे, ओको जे नियम, ओको नुम जे हो, ओको जे न तासेको भनिन्छ होला।
हजुर हजुर हजुर।
होइन, हजुरले मलाई साह्रै मजा, खुसीले मलाई भन्नुभयो। मेरा भाँडा मान्जुहरूलाई केही परि आइलाग्यो भने हामी माउलीको तर्फबाट हामी केही गरिदिन्छौँ।
हजुर हजुर।
उहाँहरूलाई यो थुक नलागोस्।
हजुर हजुर
लागेछ भनेदेखि हामी माउली हामी सबै छौँ।
हजुर हजुर।
हेर्नुहोस्, मेरो काका छ, मेरो आन्टी हुनुहुन्छ,
त्यही।
म उहाँको दादा हो है, हामी मान्छौँ। हामीले भोलि उहाँहरूलाई के पर्यो भनेदेखि हामी छँदैछौँ है।
हजुर
हजुर।
सदाभर हामीले पनि यस्तै खालको साथ सहयोग, यस्तै खालको हामीलाई पर्दाखेरि
सदाभर हामी हिमाल थियौँ भनेदेखि तपाईँहरूले सिम लिनुभयो, सिमबाट हामी यहाँ आयौँ, आउनुभयो तपाईँहरू, हामी नभइकन तपाईँहरू, हामी पनि एकै खालको हो। हजुर पनि कसैको त हुनुभएको थियो नि त।
हजुर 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 हजुर, भइहाल्छ है, हजुर।
होइन?
हजुर हजुर।
त्यस्तै ढङ्गमा हामी एउटा
अनि यो मेरो भान्जा हो।
स्वाभाविक रूपमा हेर्दाखेरि कलकुटुम्बमा यस्तै हुन्छ होइन। मैले यस्तै बोलेँ, हजुरले जस्तो म चाहिँ बासाइ तपाईँहरूले फ्ल्याङ्क बोल्नुभयो।
हजुर हजुर। हजुर हजुर, अब के हजुर, आफ्नो यो
मलाई मजा लाग्यो। हजुरको छोरा नाति अर्थात् भतेर के पर्छ, उहाँहरूले के पर्यो भनेदेखि हामी माउली तत्पर छौँ।
हजुर। हजुर हजुर बाबा।
बान्यो लाग्यो अर्थात् के गर्यो, के हो, कसो भनेदेखि हामी माउली तत्पर छौँ। उहाँहरूलाई हामी शिरपति दिन्छौँ, शिर झुकाउँदैनौँ उहाँहरूलाई।
हजुर, यही नै हामीलाई सम्पूर्ण सदाभरि यस्तै तपाईँहरूको आशिष हामीलाई लागिरहेको छ, हामीले स्वीकार गरेको छौँ।
हामीले चाहिँ दिन्छौँ है।
सदाभर यही नै भएर चाहिँ हजुरहरूलाई यसो बानले होइन आनले मात्रै है।
बाबा, आहान बहान त्यो तपाईँहरू एउटै
हजुर, हजुर, हजुर बाबु। ल, अब यतातिर हजुर, सरिदिएँ, अब केही के गर्नु है त हजुर।